जानु त।
0.5।
अलि।
यसका बाजे अफरोड भने यहाँ बल्ल पाइयो त अफरोडमा।
अझै जान बाँकी नै छ नि अब।
आइज।
ल उडाउँदै।
गाडी उडाउँदै।
फोरमा हाल्नुपर्छ जस्तो लाग्छ मलाई।
तर फोरमै हाले ठिक होला।
त्यो हुन्छ नि, चिप्लिरहेछ क्या। तर यो गाडी चाहिँ यस्तो हुन्छ नि, त्यो भइरहेछ कि त्यो यस्तो यस्तो।
स्टेरिङ चाहिँ त पुरै टाइट समात्नु पर्छ मतलब अलि हेर्दा बाटो त्यस्तो छैन तर त्यो हानेछ है।
मात्रै त्यो। यस्तो छैन क्या, तर यिनीहरूले त्यो हुन्छ नि, त्यो जानी जानी यस्तो यस्तो खाल्टो बनाइरहेको छ क्या।
हेर्दाखेरि त्यस्तो देखिन्न।
अफरोड अफरोड।
तर गाडीहरू नाच्छ क्या त्यसरी यस्तो यस्तो। यहाँबाट।
यहाँबाट पनि माथि नै होला।
ए।
यता साइडमा त के छ, यो त घुमाउने ठाउँ हो कि। त्यता नि जाने रहेछ जानु त। यसको लास्टको पोइन्ट कहाँ छ?
अनि लग्यौँ लेकतिर होइन त।
यहीँ आइसक्यो त हामी त, माथि डाँडामै आइसक्यो त। ल चढ्दैन हो कि?
डाँडा हुनु उता पारी, उता यो त बाटो त उता होइन, यो त रोकिने ठाउँ।
यहाँ पनि ट्रेल हो कि के रहेछ?
यो त होइन, यो त घुमाउने ठाउँ होला।
एकछिन रोक्ने हो।
अलि अगाडि
यो अलि अगाडि।
ऊ पारी छ त एउटा रोकिरहेछ त,
रोकिउँला नि, उता माथितिर अलि हाइटमा रोक्यौँला नि।
उता पारी।
त्यो मेन ऊ त्यहाँ चाहिँ लेक छ क्या, ऊ त्यो बाँध बाँधेको छ नि।
अँ।
त्यो त्यहाँ चाहिँ।
हो त्यतै रोक्यौँला नि, त्यतातिर अलि टपतिर। यस्तो गाडी त आएछ। ल कहाँ यो कहाँबाट ल्याएर आएछ?
यो राम्रै, तर यो त त्यस्तो ऊ चाहिँ छैन।
ए बन्द छ कि अब यो बाटो?
ए यहाँबाट हिँड्दै जाने हो क्या?
के? यहाँ चाहिँ पार्क गर्ने होला कि होला।
सरर पारेर। ल हामी यसो कोलोराडोको एकदम अफरोड हानेर यस्तो ठाउँमा आइयो। हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ।
एउटातिर भयो भने चाहिँ
क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ। के भन्नु छ क्यामेराम्यान?
भन्नु छ एकछिनमा।
अनि यहाँको डाँडा पाखा यस्ता नि, यहाँ भालु पनि भेटिन्छ नि यहाँ फेरि। ल हामी चाहिँ कहाँ लागिरहेछौँ अरे?
हामी चाहिँ अब यता माउन्टेनतिर।
हामी यसो हन्टिङतिर हिँडेको,
माउन्टेनतिर। माउन्टेनतिर कहिलेकाहीँ हामी पनि रयल हान्छौँ नि बेला बेलामा।
हन्टिङ गर्न हिँडेको, तर अलि दुइटा बाख्रा भेट्दा छन्।
उता माथि जानु।
बाख्रा त खतरा बाख्रा छ नि यार तिनीहरू त। हामी कहिलेकाहीँ यस्तो यस्तो ठाउँमा पनि घुम्छौँ। के छ र,
दुइटा मात्रै हुन्छ,
घुम्ने ठाउँ नै त लेखाएको छ र यस्तै त छ।
धेरै पनि होला न त। यस्तो यस्तोमै चढिदिन्छ है यिनीहरू। हुन त यो त अन्त यिनीहरूको लागि त धेरै सजिलो हो।
यो त सानो।
हेरेछ दाइ आउँछ कि?
ओहो नि एकछिन है भाइ। ल भाइ के छ, के भन्नु छ?
ठिक छ, जान्छ जान्छ।
साँझ जान्छ नि युट्युबमा।
हामी चाहिँ के अरे ब्लू लेक भन्ने ठाउँमा गइरहेछौँ।
नाम त ब्लू लेक हो।
अनि गाडी चाहिँ हामी तल राखेको छ। यहाँ चाहिँ अब हिँड्ने बाटो यस्तै हो।
त्यही त बाटो यस्तो छ,
हामी चाहिँ अब तिनजना छौँ अहिले चाहिँ।
तिनजना छौँ।
अब
भाइ चाहिँ हाम्रो एकजना भाइ चाहिँ यता हुनुहुन्छ है। ए के छ हालखबर?
सब ठिकठाक छ।
ठिक छ नि?
अलि चिसो भएको अवस्था छ अहिले, अलिअलि डाँडामा आइएछ नि त।
चिसो चिसो छ माथि। फेरि हिउँ छ नि माथितिर, हिउँको चिसो छ अलिअलि। यहाँ त के हुन्थ्यो नि, सेता बाख्रा पनि देखियो बड्डा, कता उँधै झर्दैछ नि तिनी त।
तल तल आइरहेछ नि, हेरेछ नि एउटाले त।
अहिले के हान्ला?
त्यही बाख्राले के हाल्न अब?
चारेर त एउटा ढुङ्गा समातेर त दिने भइहाल्यो नि चिरपोटमा।
हिँड्दा पनि कस्तो
सास लाग्यो नि।
हाइट छ नि त,
14,000 पुग्यो।
हाइट पनि छ, कान चाहिँ
कान किन समात्नु भएको? कान चिसो भयो?
चिसो भयो कान चाहिँ।
ल भन्नु न यार, पानी पनि पर्छ कि हो के चिसो?
भन नि सक्छ।
ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। अनि यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ डेनभर कोलोराडोबाट कति घन्टा ड्राइभ, 1.5 घन्टा, त्यहाँबाट 1.5 घन्टामा पुगिन्छ होला। 1.5 घन्टामा चाहिँ यता वेस्टतिर ब्लू लेक अनि ट्रेल, अनि गाडीको लागि चाहिँ अब अफरोड सफरोड गर्नलाई चाहिँ एकदमै राम्रो ठाउँ छ। यो बाटो चाहिँ यस्तो छ,
बाटो चाहिँ ए
यही हो, तर यो चाहिँ अलि राम्रो छ। तल तल चाहिँ एकदमै अप्ठ्यारो। अनि उता पारिपट्टि पनि त्यो डाँडाको बिचमा चाहिँ त्यो ट्रेलहरू छ गाडी जाने अनि माथि चाहिँ अब हामी त्यो लेकमा चाहिँ पुगिरहेछौँ।
गाडी जाने है यहाँ।
ल ल, हाम्रो टोलीहरू लागिरहेछन् माथितिर उकालो। अनि कस्तो भइरहेछ भाइ उकालो चढ्दाखेरि?
एकदमै रमाइलो भइरहेछ नि।
चाहिँ पनि डाँडा काँडा यस्तो छ माटोमा है। के छ, के भन्नुपर्ने छ भने भनौँ यसो मिलाएर।
सबै ठिकठाक छ। अहिले हामी धेरै माथि आइसकेको अवस्था छ।
छ।
जस मजा पनि आइरहेछ, अलिअलि चिसो पनि लागिरहेछ, तर त्यो चिसो खासै हामीलाई फरक परेन। यहाँको ग्रिनेरीले गर्दाखेरि, इन्भाइरोमेन्टले गर्दाखेरि हामी एकदम चिल छौँ अहिलेको लागि। अब बाँकी कुरा एकछिन अलि अगाडि गएर भन्छु म।
ल ल ल
ल हस्, thank you. अहिले चाहिँ हामी अब अलि माथि आइसकेको अवस्था छ। अब अलि माथि चाहिँ एउटा ड्याम छ, तपाईँहरूलाई हामी ड्याम देखाउन गइरहेछौँ। तपाईँहरू हामीलाई हेरिराख्नु होला, कतै नजानु, जस्ट वेट एन्ड वाच। तपाईँहरूलाई हामी एउटा ड्याम देखाउँदैछौँ, एकदम दामी। Just follow me guys.
ल, ओके छ।
माथि डाँडा देखाउनु, पुरै डाँडा नकाट्नु न।
डाँडा कहाँ काट्नु?
हो,
अनि ब्लू लेक के अरे ब्लू लेक, ब्लू लेक चाहिँ पुग्नै लागेको छौँ।
आज युट्युबमा हेर्नुपर्छ यो।
ल
पुरै यही माथि हो। अनि त्यसको तल चाहिँ अलिक थुप्रै लेक छ।
ल मै देखाउनु यहाँ म आउँछु।
ल
ल साथीहरू, तपाईँहरूलाई अब ड्याम देखाउनुभन्दा अगाडि चाहिँ हामी एउटा यस्तो दामी ठाउँ देखाउन गइरहेका छौँ। जस्ट यहाँबाट मेरो राइट साइडमा तपाईँहरूले हेर्नुहुन्छ भने एकदम मुनि यहाँबाट मजाको एउटा लेक, अनि त्यहाँबाट तपाईँले सिधै यहाँबाट खाल्टो देख्न सक्नुहुन्छ।
ल
क्यामराम्यान
यो चाहिँ के को लागि यो पखान
लेक पनि देखाउनु, लेक पानी ताल पनि देखाउनु। अब पौच हाल्नु।
ल।
ल साथीहरू, तपाईँहरूलाई हामीले ड्याम देखाउनुभन्दा अगाडि धेरै कुराहरू इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू हामीले भेटिरहेको छ। हामी सबै एउटा मिस नगरेर तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हुक। अब यो कसको लागि हो भन्नुहुन्छ होला, तपाईँहरूले बुझिसक्नु भएको छ। यो चाहिँ खास रक क्लाइम्बिङ पनि गर्दो रहेछ यहाँ मान्छेहरूले, with rope or without rope, यहाँ सबै हुँदो रहेछ रक क्लाइम्बिङ। यो मजाले देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ बन्द रहेछ यो, तर जोस यहाँ पनि मजाको। तपाईँहरूलाई यदि रक क्लाइम्बिङमा इन्ट्रेस्ट छ केही छ भने तपाईँहरू यो ठाउँमा एकदम आउन सक्नुहुन्छ, एकदम सुइटेबल पनि छ यो ठाउँ। ल हस्, thank you अहिलेको लागि। ल साथीहरू, अब हाम्रो एकजना होनहार व्यक्ति फ्रम रुकुम उपेन्द्र केसी रक क्लाइम्बिङको अलिकति तपाईँहरूलाई स्याम्पल देखाउँदै हुनुहुन्छ, कसरी चढ्ने भनेर, यस्तरी चढ्ने, यस्तो यस्तो गरेर चढ्ने, कसरी चढ्ने भनेर उहाँले सिकाउँदै हुनुहुन्छ।
यसरी चढ्ने पनि मैले ट्रेनिङ दिँदैछु कि यसरी चढ्ने, यस्तोमा चढ्ने,
अब हेर्नु, यस्तोमा पनि उहाँ मजाले चढेको अवस्था छ।
यस्तो समात्ने।
उहाँले अहिलेसम्म जे होस् एउटा माउन्टेन चढ्नु भएको छ, त्यसको डेमो चाहिँ अब हामीलाई अलिअलि यहाँ देखाउँदै हुनुहुन्छ कसरी जाने कि भनेर।
ओ यहाँबाट माथि जान सकिन्छ।
ल ल ल छिटो तपाईँ कोसिस गर्नु न। हो, एकदम सही तरिकाले गइराख्नु भएको छ। हेर्नुहोस् उहाँको हात हेर्नुहोस् कसरी समात्नु भएको छ, ग्रिप हेर्नुहोस्, खुट्टा हेर्नुहोस्। यो चाहिँ हो स्टाइल। ल हेर्नुहोस्, उहाँ पुगिसक्नु भएको छ।
त्योभन्दा माथि माथि चढाउनु हुन्थ्यो, तर अब हामी अलि समयको कारण अलि
अलि हो, यता यता आएर त्यहाँबाट तल पनि झर्न मिल्छ। अनि
ल एकचोटि यता हेरेर हाई गरिदिनुहोस् हाम्रो गाइजहरूलाई।
गाइस, म हामी यस्तो यस्तो ठाउँमा पनि हामी चढ्न सक्छौँ कि अझै छ कि पावर।
ल हेर्नुहोस्, ल हेर्नुहोस् उहाँ कहाँ पुगिसक्नु भएको छ, धेरै माथि पुगिसकेको अवस्था छ अहिले त। यहाँ तल फेदबाट उहाँ पुगिसक्नु भयो उहाँ।
हामी यसरी पनि चढ्न सक्छौँ नि यार।
ल अब कृपया तपाईँ झरिदिनुहोस् होला, धेरै माथि नजानुहोस्, हाम्रो समयको पाबन्दी अलि।
हामी अब कताबाट झरौँ?
उल्टा मुनि झर्नु न, के सुल्टा झर्नुहुन्छ?
त्यही त अब झर्ने स्टाइल पनि अलि मिलाएर झर्नुहोस्, अलि टेढो टेढो।
अहिले उताबाट। अब अहिले भिडियो छैन, जे जस्तो गरे।
यहाँ भिडियो बनिरहेको छ यहाँ त।
उहाँ अर्को पनि छ, यहाँनिर हेर्नु न, यस्तो
तल दाइ, अलिक तल।
यो जनावरको नाम चाहिँ के रहेछ?
के रहेछ खै यार,
मुसा जस्तै तर धेरै ठुलो।
जङ्गली मुसा
जङ्गली मुसा नै
हेर्छ उतिर, कसरी हेर्दैछ, दुइटा रहेछ।
कहाँ तिनवटा अर्को पनि रहेछ।
आमा, तिनवटा, अर्को पनि रहेछ। दुइटाले चाहिँ अब त्यहाँ अब
ओहो ठुलो रहेछ बटा त, यिनीहरू त सल्लाह गर्छन् बटा।
ल तिनटैले किस गर्न लाग्यो।
अँ छ्या,
भिगे होठ तेरे।
आयो बटा आयो,
मोटो मोटो रहेछ नि यार।
यहाँ चाहिँ यस्तो यस्तो पनि पाउने रहेछ। यो चाहिँ
पाउने रहेछ यार। हो त।
ब्लू लेक कोलोराडो।
ल के भन्नु छ, बोल्नु छ, बोलिहाल्नु त।
अब बोल्नु केही छैन, तपाईँ तल गएर बोल्नु न, केटाहरू आउँदैछन् यार भनेर। अब यहाँबाट कसरी बोल्नु?
ल एकछिन है, म यहाँ झर्दैछु त यार। ल झरौँ,
यहीँबाट सिधै हानिदिउँ क्या।
ल आऊ है।
अब हामी टाउको काटेछ अनि तपाईँको गाडी भिडियो हुन्छ।
ए यस्तो त बोल्छन् यहाँले।
गाडी भने त कहाँ नराम्रो हो त,
ल झरौँ झरौँ, के छैन।
Successful man.
ल फोटो पनि हानिदिउँ है म,
ल हान्नु न, खै भाइ अलि हान्नु।
कति देखिनु न भाइ।
ल
ल जाउँ, फोटो हानेको हो।
के भयो? ए भिडियोबाट
ल हामी यहाँ कस्तो ठाउँमा आइरहेको छौँ अरे, यसो बोलौँ न।
यो त अहिले भ्लग युट्युबमा हेर्नुपर्छ यार।
अँ अहिले टिभीमा हेर्दा कस्तो देखिन्छ?
अहिले हामीलाई पनि मजाले देखाउनु, तपाईँ तल तल हेर्नु न, क्यामेरा हेर्नु क्या तपाईँ।
बाटो हेर्नु परेन।
हामीलाई अलि देखाएर।
हो, यहाँनिर भिडियो बनाउने
यहाँ त स्ट्यान्ड सिस्टम भइदिए पो यता ट्याक्क फोटो खिच्नु भए दामी आउँदो रहेछ यार है।
भाइ उम्मिनु है।
उभिएको त छ।
ल
ल केही भन्नु छ नि भनिहालौँ न यार, यही बेला हो त भन्ने म।
अहिलेको लागि त्यस्तो केही पनि छैन, अलिक तल पुगेपछि आउँछ कि शब्द।
खतरा ठाउँमा आइहाल्छ आमा।
ल हिँड्ने,
कस्तो त्योभन्दा अगाडि हिँड्ने ठाउँ छ दुइटै।
ल ल हाम्रो टोलीले के गर्दैछ त्यतातिर, यसो केही भन्नु पऱ्यो यार।
के गर्ने अब, बल्ल तल्ल फर्केर आइसक्यो उता माथिबाट। यस्तो राखेर फोटो खिच्नु पऱ्यो क्या।
तपाईँ यहाँनिर आउनु नि त, यहाँ आउनु न।
ल ल म आइसकेँ। ल ल हामी चाहिँ झर्दैछौँ, झर्नु त भाइ, तपाईँ पनि झर्नु न।
रोक्नु न यहाँ जग्गा झर्नु,
एकदमै गाह्रो छ ठाउँ चाहिँ।
सँगसँगै अब कसरी झर्नु?
यस्तो छ त स्थिति।
तराईको मान्छेलाई यार यस्तो पहाडमा हिँडाएर यार।
तर तल झर्नु छिटो।
रोक्नु न यहाँ, चेन लाउनु पर्छ, मोबाइल फोन झर्छ।
यहाँबाट चाहिँ अलिक गिलो छ अवस्था।
यताबाट, यता यहाँबाट
ए भाइ गाडी हिँड्ने भनेको
रोक्नु न यार, तपाईँ हेर्दा आउनु न।
त यार।
चिप्लालाई
यहाँ हेर्नुहोस् यस्तो छ अवस्था हाम्रो, सब अवस्था यस्तो छ।
अलि तलैसम्म पुगे बनाउनु न अब त्यहाँबाट। ल
ल भाइ मेरो बनाइदिनु तलबाट।
अहिले हामी त्यो गुगल म्यापको भर परेर यस्तो छ अवस्था।
यताबाट सजिलो छ क्या।
अँ
हो त्यही गुगल म्यापको दोष दिन्छ।
यहाँ बाटै छैन, तर गुगलमा चाहिँ देखाइरहेको छ।
भाइ यता
यता होइन, यता नि गराउनु न।
अब कता जाने?
तपाईँ यता बनाउनु, भाइले तपाईँ यता बनाउनु, भाइले यता, म बिचमा।
यता यता बनाउनु न मलाई यार।
एउटा झरेको एउटा।
यहाँ अब बाटै छैन, अब कता
ल यहाँ गुगल म्यापले त यस्तो ठाउँमा ल्याउनु चाहिँ नि।
यताबाट ठिक छ, आउनु मिल्ने छ यता।
ठिक छ,
सजिलो बाटो त फेरि म एकदम सजिलो सजिलो ठाउँ त म सुरुमै आँखाले मेरो स्क्यान गरिसक्छु। बनाउनु भएको छ यता मेरो।
तपाईँको बनाए, यहाँ सबैको बनाइरहेको छु, मेरो पनि छ। ल हाम्रो चाहिँ यस्तो जङ्गलमा आइयो यार।
अब यहाँबाट
के छ स्थिति भाइ? हामी ठिक छौँ नि?
ठिक छ।
हामी
म त अगाडि गर्नुपर्छ भनेर सोचेको थिएँ, तपाईँ त
तिमी यता जानु पऱ्यो।
अगाडि पनि बनाएको छ त।
तर खोला तर्नु पऱ्यो नि त यार, त्यो उसको लागि त खोला कसरी तर्ने अहिले?
खोला तर्नलाई के टेन्सन मान्नुभयो? त्यत्रो नदी तर्यो मान्छेले खोला तरेर टेन्सन मान्ने हो। यो त हेर्नु, हामी चाहिँ यहाँ ए पुरा हामी भलगर भइरहेछौँ आजभोलि।
यहीँबाट जाने हो?
यहीँबाट झरौँ न, के छ र? म झर्छु है पहिला,
हो तल गएर अनि देखाउनु।
देखाउनु
जानु त जानु त्यहाँबाट।
कता भयो
पारिपट्टि ठुलो खसा के छ?
के अरे खोला छ फेरि
नत्र अब यता यताको जानु पर्यो।
भाइ?
किनार किनार।
झर्नु है बिस्तारै।
ल
यहाँ हामी एकदम ठुलो यहाँ यस्तो ढुङ्गा ढाँट छ नि यार।
सर बनाउने हो कि हामी झरिसक्यौँ?
ल बनाइरहेको छ क्या?
आफ्नो मात्र बनाउनु पर्छ।
ए आउनु आउनु, ल
हामी एक्लै छौँ कि नै? ए पहिरो गइसक्यो यार।
चोलीहरू देखिन देखिँदैन यार, कता गयो? ल के छ के छ भनाइ भन्नु।
ल आइसकेको अवस्था छ यहाँसम्म। अझै यहाँबाट अर्को स्टेप पनि छ हाम्रो, यो पनि अलि गाह्रै छ।
बाटो चाहिँ एकदमै गाह्रो छ अनि हामीले यसको सामना गरिरहेछौँ।
ल
सुर्ती च्यापेर बोले जस्तो देखिएको छ। सुर्ती कसले
ल हामी झरिरहेछौँ नि त तलतिर,
झरिरहेको छौँ तर हामीलाई बाटो थाहा छैन, गुगल म्यापले यही देखाइरहेछ। अब हेर्नुहोस् गाइजहरू, यस्तो ठाउँमा आउने बेला गुगल
खासै भर्न पर्दा हुन्छ।
म्यापको भर नपर्नु होला। हामीलाई यस्तो ठाउँमा ल्याइसक्यो गुगल म्यापले। अगाडि पनि देखाइदिनु, बाटो छैन। अब हामी बाटो बनाउँदै जाँदैछौँ।
ए बाटो त अगाडि त यस्तो छ।
भिडियो भइरहेछ, एउटा कुरा भन्न लाग्थेँ।
के हामी यस्तो जङ्गलमै छिरिरहेछौँ, तैँले
ल यहाँ छिरेको देखाउनु न, अनि हामीलाई छिरेको देखाउनु न यता।
देखाइ त।
क्यामेरा पछाडि गर्नु न अब।
ए यसरी हामी यहाँबाट छिर्दैछौँ। आज कता हो कता थाहा छैन,
हामी यहाँ जङ्गलमा चाहिँ एकदम अल्मलिया जस्तो छ ठाउँ, बाटो बिरा जस्तो छ।
जङ्गलमा मङ्गल गरे जस्तो भएको छ। तर एकचोटि चाहिँ तर त्यो दाइको जस्तो जुत्ताले त ठिकै हुन्थ्यो उस गर्न क्या, हाइकिङहरू अलि जानलाई।
ए
हाम्रो यस्तो त अलि गाह्रै हुन्छ, खुट्टा दुख्छ धेरै त्यस्तो।
यसले त अलि
ल आउनुहोस् सर।
भोलि हामी बिरामी भयौँ भनेर हामी तिनजना छुट्टी बस्नु त होला।
हेर्नु यता यहाँ के छ, यस्तो ठाउँमा आइरहेको छ यार। यहाँ यसो हेरौँ न,
तपाईँको टाउकोले हामी देखेकै छैन,
किन देखिनु भएन त?
ठ्याक्कै तपाईँको पछाडि भयो भने त हामी।
ल भन्नुहोस् अब के भन्नु मन छ? कति स्टेप
अब अहिले मैले भन्दा नि अब यसो भाइले भन्नुहुन्छ त के भन्नुहुन्छ, कतिको के भएको छ कतिको के भएको छैन। अब हामी जानुपर्ने ठाउँ त्यो पर हो खासमा, पारी हाम्रो गाडी त्यहाँ छ, खास हामी जानुपर्ने त्यहाँ हो।
ऊ पारी।
तर हामी चाहिँ यो गुगल म्यापले हामीलाई कता कता ल्याएर थाहा भएन। तर हामी चाहिँ खोला खोला चढ्नुपर्ने,
ल
हामी यस्तोमा चढिरहेको छौँ।
भाइ के भन्नु छ?
अब के भन्ने, अब यस्तो अप्ठ्यारो बाटोबाट आइयो, एकदमै रमाइलो भइरहेछ, हाइकिङ भइरहेछ, अलिकति एक्सर्साइज पनि भइरहेछ।
रमाइलो छ त, रमाइलो भएको छ, भइरहेछ,
अब ठ्याक्कै अगाडि चाहिँ हाम्रो खोला छ,
खोला छ।
यहाँबाट झरेको बनाउनु दाइ ब्याक क्यामेराले।
अब त्यो खोला तर्नुपर्छ। अनि अब त्यही हो, अब गाडी नजिक पुग्न लाग्यो। अनि त्यहाँबाट चाहिँ हामी अझ अफरोड गएर अनि त्यहाँको पनि हामी दृश्य देखाउनेछौँ।
देखाउनेछौँ।
अनि एकदमै गाह्रो छ बाटो पनि, यो बाटो पनि गाह्रो छ, तर गाडीको बाटो पनि एकदमै अफरोड, एकदमै डर्ट रोड अफरोड मा चाहिँ हामी एकदमै गाह्रोको सामना गर्दै यहाँसम्म पुगेको छ।
गाह्रो छ।
अब चाहिँ अब अगाडि चाहिँ खोला छ, त्यो खोला चाहिँ कसरी तर्ने भन्ने हाम्रो यसो योजना बनाइरहेछौँ।
खोला छ भन्ने हाम्रो योजना छ। कसरी तर्ने?
मनै मनमा चाहिँ बाटो पनि एकदमै गाह्रो छ। त्यही हो। अब नेक्स्ट भन्दा पनि अब योभन्दा अगाडि चाहिँ हामी अब देखाउनेछौँ।
तपाईँ अगाडि गएर बनाउनु यहाँबाट छिरेको।
ल
ल आऊ है टोलीहरू।
ल हामी चाहिँ यस्तो यस्तो यो घना जङ्गलको बिचमा यो के हो के हो यस्तो यस्तो छलेर हेर्नुहोस्, यस्तो यस्तो पार गर्दै हामी आइरहेका छौँ।
ल दुःख कष्ट हामी यस्तो एकातिर रमाइलो पनि छ।
दुःख कष्ट एकातिर, तर रमाइलो एकातिर छ।
अब हेर्नुहोस् यहाँ झर्ना,
यहाँ चाहिँ अब झर्ना आएपछि चाहिँ अब यो कसरी पार गर्ने भन्ने हो। गुगल म्यापले के देखायो
हामी यहाँ झर्ना हुनेसम्म आइपुग्यौँ। अब यसलाई अब कसरी पार गर्ने भन्ने अब हामीले टाउको दुखाइ छ भयो।
ल एउटा तल जानुपर्छ, तलबाट।
तलबाट।
कुनै गएर अलिक फोटो खिचौँ न। यहाँबाट जाउँ अनि यहाँबाट
ल टोलीहरू के छ हाम्रो अवस्था? यहाँ झर्नामा आइसक्यो हामी। ल भन्नुपर्छ के छ छैन, हामी कसरी झर्ने, कसरी जाने पारी?
यो होइन, बरु फोटो चाहिँ यहाँ खिच्नु।
ल हामी यस्तो झर्ना
माटले खाने जस्तो त्यो
ए के छ
एकदमै रमाइलो भइरहेछ। अनि हामी चाहिँ झर्ना हुने ठाउँसम्म पुगिसक्यौँ। अब राम्रोसँग आवाजै सुनिरहेको छैन, आफूले बोलेको आफूले सुनेको छैन। तपाईँ देखाइदिनु त। के अरे झर्ना चाहिँ एकदमै बवाल छ।
झर्ना यही हो, झर्ना हुने यही हो।
तपाईँ आउनु सक्नुहुन्छ।
यो घुम्नलाई चाहिँ एकदमै रमाइलो छ यार।
यो चाहिँ डेनभर कोलोराडोको चाहिँ ब्लू लेक भन्ने ठाउँमा।
अब हामी चाहिँ यताभन्दा पनि यता
त्यहीबाट फोटो हाल्नु त यतिकै फोटो हाल्नु त त्यो क्यामेराबाट एउटा हाल्नु त्यतिकै हो।
ल हानिरहेको छ, हानिरहेको छ, अहिले आउनु, अहिले आउनु।
एकदम फोटो ल
झर्ना देखिन्छ आउनु है। ल
यो हो नि फोटो हो।
ल यस्तो अवस्था छ, ठाउँ चाहिँ यस्तो डेन्जर छ। ल हाम्रा साथीहरू आउँदैछन् है, साथीहरू आउँदैछन्। म चाहिँ पहिले आइसकेँ। ल साथीहरू हेर्नु, उताबाट आउनु ठिक होला नि। आउनु यताबाट भाइ, यता यता। ल फाइनल्ली हामी चाहिँ खोलो पार गरिसक्यौँ।
एउटा फोटो खिच्नु त।
ल ढोका के छिटो किन खोल्ने
खुल्लै छ ढोका त।
यो हेर्नु हेर्छु भिडियो। आमा।
के दिनु हो कि तर केही छैन। झर्को हान्नु है, त्यो आयो भने चाहिँ।
आयो भने त हानिहाल्छु। लडेर त भिडियो आयोपट्टि यता खाना होला आउने होला कि हो।
त्यस्तो त हो। के के उचाड्दो रहेछ क्या।
हेर। माउन्टेन गएर जङ्गली।
जाने।
जाउँ जाउँ जाउँ।